Check it out, check it out. Make some noise. Yeah. Okay.
18 वर्ष जति भयो। यो चाहिँ अब हामी नेपालमा डिजे गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा बिगिनर्स भनौँ न, नेपालमा डिजे कल्चर भित्राउने मध्येमा चाहिँ हामी नै पर्छौँ। किन अनि के छ आज हाम्रो प्लानिङ के हुँदैछ त, कस्तो गर्ने विचार छ?
प्लानिङ खतरै गर्नु विचार छ दाइ।
खतरै गर्नु पऱ्यो नि होइन भाइ। 1 1 2 1 2 2 4. Everybody coming and jumping dance floor. Come on, everybody put your hands up, put your hands up. तर हामी चाहिँ एज अ डिजे भएको हुनाले डिजेको जेनर हुन्छ क्या। नेपपको बाटोमा आउँदैछ डिजे तामा, अब नेपाली ऱ्यापरहरूलाई लगाइदिन्छु जामा अरे क्या।
Oh my God!
हाम्रो तामाङ भाषामा ता भनेको चाहिँ घोडा हो होइन, अनि मा भनेको चाहिँ तामा भनेको चाहिँ घोडाको माउ भन्छ नि, आमा क्या। फलानाको बजारमा कति राम्रो चिक्स चिक्स हेर्दा हेर्दा म त भइसकेँ टिस।
दर्शक नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज अलिकति फरक विधाको इन्टरभ्यू मैले लिन गइरहेको छु। तपाईँलाई पनि अलिकति अब पहिलोचोटि गरेको इन्टरभ्यू टेस्ट पक्का पनि लाग्न सक्छ, पुरै इन्टरभ्यू हेर्नु होला। र यति बेला हामीसँग कुराकानी गर्नको लागि, इन्टरटेनमेन्ट गर्नको लागि डिजे तामा, नामै एकदमै खतरनाक छ, हुनुहुन्छ, उहाँलाई welcome गर्नु, स्वागत छ।
नमस्ते everyone, what's up people, my name is DJ Tama all the way from Music Destiny Entertainment. म चाहिँ एउटा म्युजिक डेस्टिनी इन्टरटेनमेन्टको ओनर पनि हो। त्यही हो।
खासमा मेरो पनि डिजे भन्ने बित्तिकै गीत चेन्ज गर्ने टाइपको दिमागमा आउँछ कि के हो खासमा यो डिजे भनेको चाहिँ के हो? हाम्रो दर्शकहरूलाई पनि त्यही टाइपले सोध्नुहुन्छ, के हो यो खासमा डिजे भनेको?
डिजे भनेको चाहिँ लाइक अब होइन डिस्क जकी भन्छ यो चाहिँ अब इङ्ग्लिसमा होइन, नेपालीमा चाहिँ मान्छेहरूले सोध्छ कि डिजे भन्नाले चाहिँ एउटाबाट अर्को ट्र्याक चेन्ज गर्ने भनौँ न, एउटा गीतबाट अर्को गीत बजाउने सोध्छ होइन।
ट्र्याक चेन्ज गर्ने।
तर त्यो होइन क्या, किन भन्दाखेरि डिजेको पनि धेरै क्लासहरू हुन्छ होइन, अब तपाईँको धेरै त्यसमा साधनाहरू गर्नुपर्ने हुन्छ। जस्तै हामीले अब क्लासिकल म्युजिक अब भोकल सिक्दाखेरि म्युजिक सिक्दाखेरि चाहिँ जस्तै कर्डहरू हुन्छ, बारहरू हुन्छ नि, डिजेइङमा पनि सबै हुन्छ त्यो सबै होइन, कीहरू हुन्छ, म्युजिकको कीहरू सबै हुन्छ होइन। डिजे भनेको चाहिँ डिस्क जकी हो, डिस्को जकी भनौँ न। अब नेपालमा चाहिँ मान्छेले नबुझेर त्यस्तो हुन्छ होइन। यसमा पनि क्लास हुन्छ, पढ्नुपर्ने हुन्छ यसमा होइन। जस्तै हामीले चाहिँ बिटहरू बनाउँदाखेरि, बारहरू बनाउँदाखेरि र कुन गीत चाहिँ कतिको टेम्पोमा बजिरहेछ, बिट पर मिनट भन्छ त्यसलाई होइन। यो सङको गीत चाहिँ कति बिट पर मिनटको हुन्छ, अब जस्तै अर्को सङको गीत चाहिँ कति पर मिनटको हुन्छ भन्ने कुरा सबै कुराहरू सिक्नुपर्छ। अनि मेनली चाहिँ अब हामीले के सिक्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ अब डिजेको म्युजिक जेनर बारेमा सिक्नुपर्ने हुन्छ होइन। धेरै कुराहरू छ यसमा सिक्नुपर्ने कुराहरू। डिजे भनेको चाहिँ त्यही डिस्क जकी नै हो, मान्छेलाई इन्टरटेन गराउने।
डिजे हो, इन्टरटेन गराउने। ठ्याक्कै सुन्दाखेरि डिजे भन्ने बित्तिकै सिम्पल लाग्छ क्या, तर धेरै गाह्रो रहेछ नि त।
गाह्रो छ यसमा चाहिँ, एकदमै साधना चाहिन्छ यसमा, एकदमै ध्यान चाहिन्छ, एकदमै यसमा हामीले चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ यो डिजे सिक्दाखेरि चाहिँ। किनभने जसले चाहिँ अलिकति हल्का तालले लिन्छ नि त्यो डिजेहरू चाहिँ अहिलेसम्म कोही पनि अहिले अब चाहिँ सक्सेस भएको थाहा छैन होइन। अब यो डिजेइङमा चाहिँ एकदम सिरियसली लाग्नुपर्छ, किनभने यसमा क्लासदेखि लिएर अब एडभान्स क्लास हुन्छ होइन, एडभान्स होइन एडभान्स क्लास हुन्छ।
8 मन्थ ए एडभान्स क्लास, 8 मन्थ क्लास हुन्छ।
यसमा चाहिँ normal class plus advance class, अनि त्यसपछि अब यसमा चाहिँ धेरै क्लासहरू हुन्छ, जस्तै स्क्र्याचहरू हुन्छ यसमा, तपाईँको प्रडक्सनहरू हुन्छ। अब जस्तै अहिले चाहिँ मेनली अब चाहिँ प्रडक्सन एकदमै इम्पोर्टेन्ट भइसक्यो वर्ल्डमा होइन।
इन्टु वर्ल्डमा
पहिलाको डिजेहरूले चाहिँ अब एउटा पर्फर्मेन्स दिन्थ्यो होइन, अब एउटा स्टेजमा गएर क्राउडहरूलाई चाहिँ नचाउने गर्थ्यो भने अबको जेनेरेसनले चाहिँ प्रडक्सन एकदमै जरुरी भइसक्यो अहिले चाहिँ।
नचाउने।
त्यही हो डिजे भन्नाले चाहिँ।
कति टाइम लाग्छ यो डिजे सिक्नको लागि?
अब नर्मली डिजे सिक्नको लागि चाहिँ अब त्यो आफूमा डिपेन्ड हुन्छ। जस्तै अब मेरो पनि म्युजिक डेस्टिनी डिजे एकाडेमी छ, त्यहाँ मेरो स्टुडेन्टहरू चाहिँ अब होइन धेरैले सिकिसक्नुभयो, कोहीले चाहिँ अब एसियातिर पनि बजाइरहेको छ, एसियन सिपतिर, कोही कसैले बाहिरतिर बजाइरहेको छ होइन, अब कोहीले चाहिँ यहीँ नेपालमा पनि गरिरहेछ होइन। चाहिँ अब यो सिक्नको लागि चाहिँ अब बेसिक लेभल हुन्छ, बेसिक लेभलदेखि चाहिँ तपाईँको अनि त्यसपछि एडभान्स पछि गएर चाहिँ प्रडक्सनमा गएपछि बल्ल चाहिँ, अनि प्रडक्सनमा गइसकेपछि चाहिँ अब त्यसपछि त्यही गिटार सिकेको जस्तै हो यो पनि, कहिले पनि सिकेर कहिले पनि सिकिँदैन, सकिँदैन।
सकिँदैन पक्कै पनि। कति भयो तपाईँले यो डिजे गर्न थाल्नु भएको?
मेरो यो डिजे करियर चाहिँ अहिले लगभग 18 वर्ष जति भयो।
18 वर्ष। Oh my God, भर्खर म 5-7 वर्षको रहेछु त्यसो भए।
18 वर्ष, 18 वर्ष जति भयो। यो चाहिँ अब हामी नेपालमा डिजे गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा बिगिनर्स भनौँ न, नेपालमा डिजे कल्चर भित्राउने मध्येमा चाहिँ हामी नै पर्छौँ। किन भन्दा हामी चाहिँ सिनियर लेभलको भनौँ होइन, एउटा हामीले त्यतिखेर धेरै दुःख गऱ्यौँ, हामीसँग ल्यापटप थिएन, इन्टरनेट थिएन। हामीले चाहिँ त्यो हुँदा पनि अहिले अब त्यतिखेर चाहिँ सिडीको चलन थियो अब होइन, त्यो सिडी पनि नहुँदाखेरि अझ हामीले चाहिँ टेपबाट पनि बजाउँथ्यो होइन। त्यो त्यस्तो त्यस्तो स्थिति भोग्दै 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 अहिले चाहिँ टेक्नोलोजी अहिले त भास्ट छ होइन, अहिले एकदम सजिलो छ। हामीले त्यतिखेर सिक्दाखेरि अब चाहिँ डिजे क्लास पनि थिएन नेपालमा काहीँ पनि, अब जो हामीले साथीभाइबाट सिकेको हो होइन। अनि पछि म ब्याक टु ब्याक म 2000 के अरे 5मा म सिङ्गापुर गएँ। सिङ्गापुर गएर चाहिँ त्यहाँ मैले कोर्सहरू गरेँ। त्यसपछि चाहिँ अनि म चाहिँ फुल्ली डिजे भएको हो।
तपाईँलाई नेपालको पहिलो डिजे भनेर भन्दाखेरि के होला?
मलाई नेपालको पहिलो डिजे भन्न चाहिँ मिल्दैन, सरी होइन, किन भन्दाखेरि नेपालको पहिलो डिजे पनि मेरै साथी हो, डिजे तेन्जिङ। डिजे तेन्जिङले चाहिँ अब नेपालमा फर्स्ट डिजे गर्नुभएको होइन। अनि त्यसपछि सिनियर डिजेहरू छ अरू अरू। अनि हाम्रो हेडलाइनमा पर्दाखेरि नाम लिन मिल्छ हाम्रो बेलाको डिजेहरू।
एकदम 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 एकदम।
अब जस्तै त्यतिखेरको डिजेहरूमा अब जस्तै तेन्जिङ भयो, डिजे राजु भयो, त्यसपछि अब डिजे रुपेश, शिशिर, डिजे फ्ल्याक्स भयो, अनि जस्तै अब धेरै डिजेहरू थियो त्यतिखेर त्यो बेलामा चाहिँ होइन, हाम्रो बेलामा भन्दाखेरि अब अहिले चाहिँ अझ त्योभन्दा पनि धेरै छ। अब पहिला चाहिँ औँलामा गनेर भ्याउँथ्यो भने अहिले चाहिँ अब पुरै धेरै भइसक्यो।
अहिले यसको प्लेटफर्म बढिरहेको छ, क्रेज बढिरहेको छ डिजेको।
प्लेटफर्म एकदमै क्रेज एकदम बढिरहेछ। अहिले त नेपालमा डिजेको क्रेज एकदमै बढिरहेछ। तर यसमा पनि सकारात्मक र नकारात्मक छ, दुईवटा पक्ष छ। किन भन्दाखेरि कोही सकारात्मक तालले लाग्नेहरू चाहिँ सक्सेस भइरहेछ, कोही नकारात्मक लाग्नेहरू चाहिँ अब अनसक्सेस पनि भइरहेछ। किनभने उनीहरूले चाहिँ डिजेको फिल्डमा आएर नेम फेमको लागि मात्रै पनि आउनेहरू पनि छ। कति चाहिँ अब डिजेको रुल्स एन्ड रेगुलेसन हुन्छ बजाउँदाखेरिको, मिक्स गर्दाखेरिको होइन, त्यो नगरिकन बजाउने डिजेहरू, जस्ट गीत चेन्ज गर्ने, म अघि भने नि गीत चेन्ज गर्नेहरू पनि छ।
बजाउँदाखेरिको चेन्ज गर्नेहरू हुन्छ।
अनि कोही चाहिँ अब त्यो रुल्स एन्ड रेगुलेसनमा लागेर एकदम प्रोफेसनली बजाउने डिजेहरू पनि छ होइन। त्यो भएको हुनाले चाहिँ अब फेक डिजे र रियल डिजे चाहिँ अब दर्शकहरूले चिन्नु पऱ्यो होइन, त्यही हो।
जस्तो तपाईँहरूले आफैले प्रोग्राम म्यानेज गरेर गर्नुहुन्छ कि अब महोत्सवहरू भयो होइन, विभिन्न अहिले त कन्सर्टहरू प्रोग्राम हुन्छ, त्यस्तोमा बोलाउनुहुन्छ?
हामीलाई चाहिँ स्पेसली अब अडियन्सहरू हाम्रो फ्यान फलोवर्सहरू हुन्छ, उहाँहरूले चाहिँ बोलाउनुहुन्छ। अब अनि चाहिँ अब महोत्सवहरूमा भयो, पार्टीहरूमा, जस्तै अकेजनल पार्टीहरू हुन्छ, अकेजनल पार्टीहरूमा जस्तै अब न्यु इयर भयो, अब होइन भ्यालेन्टाइन भयो, जस्तै अब होलीहरू भयो, यसमा चाहिँ हामीलाई उहाँहरूले बोलाउनुहुन्छ होइन।
होली
अब यदि कहिलेकाहीँ चाहिँ अब म चाहिँ एउटा मेरो इन्टरटेनमेन्ट कम्पनी भएको हुनाले म आफैले पनि इभेन्टहरू अर्गनाइज गरेर अरू आर्टिस्टहरूलाई चाहिँ मैले प्लेटफर्म दिइरहेको छु।
के छ यसको कमाइ त? त्यसो भए त अब धेरै मिहिनेत गर्नु पर्दो रहेछ, सङ्घर्ष दुःख त धेरै देखियो, कमाइ के छ यसको?
कमाइ चाहिँ अब यस्तो हो, मान्छेले हार खानु हुँदैन लाइफमा होइन। किन भन्दाखेरि एउटा चिज गरेपछि त्यो गन्तव्य पुरा गर्छु भनेर लाग्नुपर्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दाखेरि मैले चाहिँ अब अहिले 18 वर्ष भयो मैले यही फिल गरिरहेको छु। जस अहिले मलाई चाहिँ होइन यसबाट मेरो आफ्नो लाइफस्टाइल चलिरहेछ। मैले चाहिँ कोहीसँग मैले चाहिँ के हात फैलाउनु परेको छैन, यही बिजनेसले मलाई चाहिँ पुगिरहेछ अहिले।
हुन त यो कमाइको कुरा नसोधौँ भन्छन्, यदि भन्न मिल्छ भने तपाईँले यो डिजे बापत चाहिँ मन्थली इन्कम कति गर्नुहुन्छ?
मन्थली भन्ने त्यस्तो हुँदैन डिजेमा होइन, जस्तै क्लब डिजेहरूको चाहिँ हुन्छ, जस्तै क्लबहरूमा बजाउँछ नि बार।
अनि मतलब तपाईँले प्रोग्राम गर्दा पनि अब ट्याक्क मन्थली चाहिँ कति इन्कम हुँदो रहेछ त्यो, मतलब त्यो सरकारी जागिर टाइपको होइन कि तपाईँको आफ्नो हुन्छ नि, महिनापछि मेरो यति आउँदो रहेछ भन्ने टाइपको।
त्यो चाहिँ यस्तो हुन्छ, अब त्यसमा चाहिँ अब श्रोताबिनहरूले अब आफ्नो फ्यान फलोवरहरू चाहिँ कति मन पराउनुहुन्छ उहाँहरूले, जस्तै अब चितवनमा मन परायो, चितवनमा पनि अब मन परायो, धरानमा मन परायो, धरान मन परायो, भैरवा बुटोल मन परायो, उहाँहरूले बोलाइराख्नुहुन्छ। अब मन्थलीमा अब धेरै ठाउँमा चाहिँ इभेन्टहरू भयो भने त उहाँहरूले हामीलाई दुईवटा तिनवटा इभेन्ट दिन्छ। अब मिनिमम चार्ज पनि हामीले अब 15,000 लिन्छ भनौँ न बिगिनर्सहरूले, भनौँ न सिक्दै गरेको डिजेहरूले। अब जस्तो अब हाम्रो चार्ज त अब अलि महँगै छ होइन, त्यो भएको हुनाले चाहिँ एउटा डिजेले मिनिमम कमाउने डिजेहरूले मन्थलीमा त्यही 50-60 हजार कमाइरहेको हुन्छ मजाले।
ओके, त्यसो भए राम्रै रहेछ भनौँ न, त्यति धेरै पनि नभनौँ, राम्रै रहेछ, बाँच्नलाई सजिलो रहेछ त्यसो भए।
राम्रै छ, राम्रो छ। अब बाँच्न चाहिँ सजिलो, जे होस् बाँच्न सकिन्छ, तर राम्रोसँग यो फिल्डलाई समात्नु पऱ्यो र एकदम साधना गर्नु पऱ्यो यसमा। जे होस्।
ओके, अब हामी अलिकति इन्टरटेनमेन्ट एउटा कुरा बिर्सेछु मैले, तपाईँको प्रोग्राममा जाँदै हुनुहुन्छ तपाईँहरू है, टुरमा कहिलेबाट जाँदै हुनुहुन्छ? अल नेपाल टुर।
यो चाहिँ अब अल नेपाल टुर हो, हाम्रो 6वटा सिटीमा हुँदैछ होइन। यो चाहिँ हाम्रो 10 गतेबाट सुरु हुँदैछ बुटोलमा होइन। अनि बुटोलपछि हामी दाङ जान्छौँ, दाङबाट हामी चितवन, चितवन हुँदै नवलपरासी, नवलपरासी हुँदै हामी चाहिँ उता पूर्वतिर लाग्छौँ। बिर्तामोडमा गएर चाहिँ हाम्रो इभेन्टको चाहिँ ग्रान्ड इन्ड हुनेछ होइन।
यो मार्फत म एमएमएस टिभी होइन, यो एमएमएस टिभीबाट पनि के भन्न चाहन्छु भने पुल साइड कटु पार्टी थाहा हुनेहरूलाई त एकदमै पपुलर छ, यो भोलम 6 भइसक्यो अहिले, सिजन 6 होइन। अब थाहा नहुनेहरूलाई पनि के रहेछ पुल साइड कटु पार्टी भनेको चाहिँ भनेर त्यो जुन जुन हाम्रो लोकेसन छ त्यहाँ भेन्यूमा आएर चाहिँ म लगायत सरकार अनि डिजे गीत, लेडी डिजे गीतसँग चाहिँ रम्न झुम्न नबिर्सिनु होला भन्न चाहन्छु र welcome गर्न चाहन्छु यो भिडियोबाट पनि।
ओके, म्युजिकै फिल भइहाल्यो डिजे भनेको नि पक्कै पनि। तपाईँलाई चाहिँ कस्तो टाइपको म्युजिक मनपर्छ?
मलाई चाहिँ अब गीत अब सबै मान्छेहरूले चाहिँ अब अहिले चाहिँ यो जमानै कमर्सियलको भएर अब मान्छेहरूले चाहिँ कमर्सियल सुन्ने टाइपको गीतहरू मन पराउँछ होइन। तर हामी चाहिँ एज अ डिजे भएको हुनाले डिजेको जेनरा हुन्छ क्या, जस्तो अब हिपहप हुन्छ, जस्तै अब ट्र्याप हुन्छ, हाउस म्युजिक हुन्छ, इलेक्ट्रो हाउस हुन्छ होइन, प्रोग्रेसिभ हाउस हुन्छ, ट्रान्स हुन्छ, टेक्नो हुन्छ, अब साइकोडेलिक हुन्छ, अब धेरै थरीको यसमा चाहिँ जेनराहरू हुन्छ जस्तै होइन। नेपालीमा पप गीत, दोहोरी गीत भने जस्तो, लोकगीत भने जस्तो यसमा धेरै हुन्छ होइन। त्यही भएर स्पेसली मलाई चाहिँ अहिले रिसेन्टली चाहिँ मनपर्ने भनेको चाहिँ मलाई फ्युचर हाउस मनपर्छ, कमर्सियल मनपर्छ र ट्र्याप ड्रग म्युजिक मनपर्छ। अनि हार्डकोर म्युजिकहरू सुन्छु कहिलेकाहीँ, यसो तनाव भएको बेलामा चाहिँ अलिकति हार्डकोर म्युजिक सुन्यो भने चाहिँ अलिक फ्रेस फिल हुन्छ मलाई चाहिँ।
यसो देख्दाखेरि टक्क सरकार दाईको टाइपको ऱ्यापर जस्तो देखिन्छ, यसो जाओस् न एकचोटि ऱ्याप आउँछ भने
अब ऱ्यापर चाहिँ म होइन होइन,
देख्न त देखियो नि त, तपाईँले सुन्नुहुन्छ पक्कै पनि।
ऱ्याप गीत चाहिँ म सुन्छु, जस्तै नेपाली हिपहपहरू पनि सुन्छु होइन, जस अब अरूहरू पनि सुन्छु, तर म खासै त्यस्तो गाउनु चाहिँ आउँदैन होइन। अब मैले के भन्ने, अब म अब जस्तै एउटा एमसी गरे जस्तै पाराले गाइदिन्छु नि त है त।
ओके, त्यो हो नि त इन्टरटेनमेन्ट।
ओके यो यो okay, 1 1 2 1 2 2 4, everybody coming and jumping dance floor, come on everybody put your hands up, put your hands up, put your hands up. धरानको बजारमा कति राम्रो चिक्स, चिक्स हेर्दा हेर्दा म त भइसकेँ टिस। यो come on या या नेपपको बाटोमा आउँदैछ डिजे तामा, अब नेपाली ऱ्यापरहरूलाई लगाइदिन्छु जामा अरे क्या।
Oh my God! एकचोटि हाइफाई जाओस् बाबा।
इन्टरटेन है, पारा आउँदैछ।
पारा पारा देखिँदो रहेछ क्या होइन?
यस्तै हो। तर मैले चाहिँ अब भविष्यमा गएर चाहिँ होइन, जस गर्छु कि जस्तो पनि एउटा आँट चाहिँ आइरहेको छ। जस मलाई पछाडिबाट फोर्स गर्ने मान्छेहरू छ, दाइ तपाईँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, you can do it भनेर भनिराखेको छ मलाई होइन। तर मेबी आउनु पनि सक्छु होला सायद।
ओके, तपाईँको सबै कुराकानीहरू गरेँ, त्यस्तो भन्नुपर्ने इम्पोर्टेन्ट कुराहरू मैले चाहिँ एमएमएस इन्टरटेनमेन्टमा आएर यो भन्थे टाइपको पनि छ कि छुटेको छ?
स्पेसली भन्नुपर्दाखेरि चाहिँ अब मेरो फ्यान फलोवर्सहरू जति पनि मलाई चिन्नुहुन्छ होइन, सबैजनाले चाहिँ एमएमएस टेलिभिजनलाई, युट्युबलाई चाहिँ लाइक सब्सक्राइब गरेर सेयर गरिदिनु होला। अनि मेरो बारेमा के कमी कमजोरी भएको छ त्यहाँ कमेन्ट गरिदिनु होला तल गएर होइन। अनि प्लस अनि म के भन्न चाहन्छु भन्दाखेरि मेरो पनि एउटा युट्युब च्यानल छ, म पनि आफ्नो इभेन्टहरू हालिरहेको हुन्छु, कहिलेकाहीँ भ्लग स्लग पनि गरिरहेको हुन्छु होइन। त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ डिजे तामा छ मेरो युट्युब च्यानलको नाम, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, त्यही हो। र अब फेसबुकमा त अब मेरो चाहिँ सबै ठाउँमा यही नै छ, डिजे तामा भनेर है।
डिजे तामाङ।
अब इन्स्टामा भयो, युट्युबमा भयो, फेसबुकमा भयो, पेजहरूमा सबैमा होइन। तपाईँहरूले डिजे तामा ट्याप गर्नुसाथ मलाई पाउनुहुन्छ।
मैले फर्स्टमा डिजे तामाङ सोचिरहेको कि तामा रहेछ, अब डिजे त ठिक छ, सबैको एउटा क्याची नाम, यो तामा भन्ने त्यो वर्ड चाहिँ पछाडि वेट एउटा बाँसको भनौँ न छोराछोरी, बाँसको त्यो सानो बच्चा भनौँ न होइन, उम्रिँदै गरेको बिरुवा, त्यो तामा चाहिँ कसरी आयो नाम?
तामा भन्नाले चाहिँ यस्तो हो, अब तामा भनेको एउटा शुद्ध धातु पनि हो होइन।
शुद्ध तामा।
प्लस अनि हाम्रो तामाङ भाषामा ता भनेको चाहिँ घोडा हो होइन, अनि मा भनेको चाहिँ तामा भनेको चाहिँ घोडाको माउ भन्छ नि, आमा क्या, आमालाई चाहिँ तामा भन्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ अनि यो नाम चाहिँ मैले आफै राखेको होइन होइन। जस्तै 2003मा हाम्रो क्लास अफ टाइटन्स चाहिँ हाम्रो डिजे ब्याटल भएको थियो ओल्ड नेपालको। त्यतिखेर चाहिँ मेरो गुरुले राखिदिएको हो, डिजे फ्लेक्सले मलाई राखिदिएको होइन, मलाई सिकाएको उसले। डिजे फ्लेक्सले चाहिँ के नाम राख्ने त भन्दा डिजे तामा राखिदियो। अनि मैले पछि रिसर्च गरेँ यो नाममा होइन, यो तामा भनेको चिज चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई, एकदमै मन छोयो होइन। अनि त्यो भएर चाहिँ ल it's okay भनेर
यतापट्टि एउटा भाँडा तामा, यतापट्टि तपाईँको तामाङको अर्कै डेफिनेसन, उतापट्टि बाँसको हामी खाने तरकारी खाने तामा।
तामा। अनि म एउटा तामाङ भएको हुनाले तामा TAMA MANG हुनुपर्ने ठाउँमा अलिकति सर्टकटमा तामा नै भयो।
ओके, एकदमै खुसी लाग्यो। पहिलोचोटि हामीले यसरी डिजे हामी ऱ्यापरहरूको इन्टरभ्यू गरिरहेको हुन्थ्यौँ, नयाँ नयाँ प्रतिभाहरूलाई सपोर्ट गरिरहेको हुन्थ्यौँ, तपाईँको इन्टरभ्यू गर्न पाइयो, एकदमै इन्टरटेनमेन्ट भयो। समय दिनुभयो र तपाईँको अल नेपाल टुर एकदमै सक्सेस होस्, एकदमै wish you all the best.
Thank you, thank you so much MMS entertainment हाम्रो टिभीलाई एकदम धन्यवाद। मलाई यहाँसम्म आएर एउटा बोल्ने मौका, एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हाम्रो भाग्य भाइ, भाग्य होइन, सरी Sorry sorry sorry, यो चाहिँ कट भयो, फेरि गर्नु होला।
Prasanna Rimal.
स्पेसली thank you भन्न चाहन्छु हाम्रो प्रसन्न रिमाल भाइलाई, किनकि उहाँले गर्दा नै हामीले यहाँ आएर बोल्ने एउटा प्लेटफर्म पायो एमएमएस इन्टरटेनमेन्ट होइन, इन्टरटेनमेन्टमा आएर काइन्डली thank you भन्न चाहन्छु।
हजुर,
र एमएमएस इन्टरटेनमेन्ट चाहिँ अझ योभन्दा माथि गएको हेर्न चाहन्छु, जाओस् माथि जाओस्, हाम्रो सरकार भाइले भनेको जाओस् जाओस् जाओस्।
ओके, जाओस् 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 होइन।
अनि thank you so much for watching, keep love and support. Jay Nepal, peace.
MMS Entertainment.